तिनपाटन गाउँपालिका बालमैत्री घोषणा सफल मावि श्री माध्यमिक विद्यालय हलिडाँडाबाट। यहीँ आऊ, यहाँनिर आऊ है, बस यहाँ पञ्चेबाजा आउँछ तिमीहरूलाई लिन, यहाँ बस है त केटा। बस बस, अलि ओर अलि ओर अलि ओर। ए रमेश यता आइज नै मारा, आउने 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 यहाँनिर है।
मावि स्याङ्तिको पनि रयाली भव्य र सभ्यताका साथ वडा कार्यालयतर्फ प्रस्थान गरिरहेको छ। विभिन्न वाद्य बाजाका साथमा एकदम सभ्य रूपले चाहिँ रयाली वडातर्फ अगाडि बढिरहेको छ। यसमा गुरुवर्गहरू र विभिन्न भाइ बहिनीहरूको साथमा यो रयाली अगाडि बढ्दैछ। ल हेर्नुहोस्, तिनपाटन गाउँपालिका वडा नम्बर 11 लाई तिनपाटन गाउँपालिकाको तेस्रो बालमैत्री वडा घोषणा गर्नका लागि अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक शुभकामना गर्दै र फेरि पनि पछाडि भेट्ने बाचाका साथ अहिलेको लागि यो लाइभबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला।
ल एभरेस्ट पोस्ट एचडीमा आउँछ है भोलिबाट। चकमके इङ्गलिस बोर्डिङको चाहिँ रयाली भव्य साथका साथ अगाडि बढिरहेको छ।
प्रमुख अतिथि विशिष्ट अतिथिको आगमन भइरहेको हुँदा यहाँ उपस्थित सम्पूर्णले हार्दिक जोरदार तालीका साथ हार्दिक स्वागत गर्नुहुन विनम्र अनुरोध गर्दछु।
नमस्कार हजुर, नमस्कार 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 हजुर, नमस्कार नमस्कार नमस्कार, औ नमस्कार हजुर, नमस्कार, औ नमस्कार हजुर, गोपाल सर नमस्कार, नारायण सर नमस्कार। लु त आउन आऊ भित्रै, ए भित्र छिरौँ भित्र छिरौँ। ल
अशोकज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिका रूपमा जिल्ला समन्वय अधिकारी श्री रामकुमार कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल लाम्पन बतासे, मावि लाम्पन बतासेको एकदम भव्यताका साथ रयाली आइरहेको छ। सर्वप्रथम सानसाना बालबालिकाहरू मावि बतासेको लाम्पन बतासेका बालबालिकाहरू आउने क्रम जारी छ।
त्यसैगरी तिनपाटन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत,
ल भव्यताका साथ लाम्पन बतासेको रयाली आउँदैछ अगाडि।
त्यसैगरी पूर्व उपाध्यक्ष पदममाया तामाङज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
पालिकाकै तेस्रो वडा बालमैत्री वडा यस घोषणा कार्यक्रममा विभिन्न विद्यालयबाट पाल्नुहुने साना साना विद्यार्थी भाइ बहिनीहरू, शिक्षक वर्गहरू, गुरु वर्गहरू र साथसाथै बाल क्लबका भाइ बहिनीहरू र यस बालमैत्री घोषणा कार्यक्रममा अहोरात्र खटेर काम गर्नुहुने सम्पूर्ण तिनपाटन गाउँपालिका वार्ड नम्बर 11 का वडा परिवार, वडाध्यक्षज्यू र विभिन्न यस वडा पेरिफेरीभित्र रहेर अहोरात्र यस खटेर यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरू खट्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र साथसाथै एनजिओ आइएनजिओ जसले चाहिँ यस वडालाई बालमैत्री घोषणा गर्नुपर्छ भनेर विभिन्न मापदण्ड पुरा गर्नलाई रात दिन खटेर तपाईँहरूले कार्य गर्नुभएको थियो र तपाईँहरूको सपना आज साकार भएको छ। र फेरि पनि म धन्यवाद विशेष गरी गुरुवर्गहरूलाई पनि भन्न चाहन्छु, यस्ता साना साना बालबालिकाहरूलाई चाहिँ टाढा टाढाबाट र्यालीसहित सफलतापूर्वक चाहिँ घोषणा कार्यक्रममा आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ र विशेष गरी वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। तपाईँले आफ्नो कार्यकालमा यस्तै राम्रा जनहित देश विकासका कार्य अरू पनि गर्दै जानुहोला। जसरी आज बालमैत्री घोषणा गर्न सफल हुनुभएको छ, त्यसै गरी 11 नम्बर वडालाई सफा, स्वच्छ र सम्पन्न बनाउनको लागि तपाईँ समक्ष हामीले अपेक्षा गरेका छौँ। हवस् त, फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्।
हलिडाँडाबाट आएको भव्य बालमैत्री घोषणा कार्यक्रमको भव्य रयाली अहिले तिनपाटन गाउँपालिका वार्ड नम्बर 11 वडा कार्यालयतर्फ प्रस्थान गरिरहेको छ। अहिलेसम्मकै भव्य र सभ्य रयाली माबी हलिडाँडाको अहिले ठ्याक्कै हाम्रो उसमा आइसकेको छ। तिनपाटन गाउँपालिका बालमैत्री घोषणा सफल माबी श्री माध्यमिक विद्यालय हलिडाँडाबाट।
विद्यार्थी भाइ बहिनी
यहाँ आऊ, यहाँनिर आऊ है, बस यहाँ पञ्चेबाजा आउँछ तिमीहरूलाई लिन, यहाँ बस है त केटा। बस बस, अलि ओर अलि ओर अलि ओर। ए रमेश यता आइज नै मारा, आउने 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 यहाँनिर है, यहीँ बस एकछिन एकछिन एकछिन, म बाजा आउँछ क्या लिनलाई। ल टिचर जाति आउँ त यहाँ फोटो खिच्नलाई। ल तपाईँ पनि जानु। गुरुवर्गहरू यो लाइन लागौँ त यसो तपाईँहरू। नमस्कार हजुर। अरविन्द सर यस्तो लाइन लाग्नु गुरु त, यसो टिचरहरूसँग लिन पाए हुन्थ्यो लाइन। जाने हो भित्र, जाँदा हुन्छ, जाँदा हुन्छ अब। ल माबी चकमके, प्रावि चकमके, प्रावि लम्सार, देखियो देखियो। प्राथमिक विद्यालय लाम्पनडाडा। ल नमस्कार हजुर, नमस्कार नमस्कार हजुर, नमस्कार।
एभरेस्ट पोस्ट एचडीमा आउँछ है भोलिबाट। च्यानलको नाम चाहिँ एभरेस्ट पोस्ट एचडीमा आउँछ भोलिबाट हेर। हजुर हजुर, ल सबैले हेर्ने है एभरेस्ट पोस्ट एचडीलाई। एभरेस्ट पोस्ट एचडीमा आउँछ है, नाम याद राखौँ, एभरेस्ट पोस्ट एचडी। हजुर, चकमके इङ्गलिस बोर्डिङको चाहिँ र्याली भव्यताका साथ अगाडि बढिरहेको छ।
त्यसै गरी कार्यक्रममा प्रमुख अतिथि विशिष्ट अतिथिको आगमन भइरहेको हुँदा यहाँ उपस्थित सम्पूर्णले हार्दिक जोरदार तालीका साथ हार्दिक स्वागत गर्नुहुन विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रममा श्री मावि स्याङ्की, श्री मावि हलिडाडा, श्री
जाउँ दाजु। नमस्कार हजुर, नमस्कार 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 हजुर, नमस्कार नमस्कार नमस्कार। लौ नमस्कार हजुर, नमस्कार। लौ नमस्कार हजुर। गोपाल सर नमस्कार, नारायण सर नमस्कार। लु त आउँ न, आउँ भित्रै। ए भित्र छिरौँ, भित्र छिरौँ। ल
अशोकज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा जिल्ला समन्वय अधिकारी श्री रामकुमार कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल लाम्पन बतासे, मावि लाम्पन बतासेको एकदम भव्यताका साथ र्याली आइरहेको छ। सर्वप्रथम सानसाना बालबालिकाहरू मावि बतासेको लाम्पन बतासेका बालबालिकाहरू आउने क्रम जारी छ।
त्यसै गरी तिनपाटन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत,
ल भव्यताका साथ लाम्पन बतासेको र्याली आउँदैछ अगाडि।
त्यसै गरी पूर्व उपाध्यक्ष पदममाया तामाङज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा तिनपाटन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रदम बहादुर बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा जिल्ला समन्वय समितिका सदस्य तथा प्रवक्ता श्री दानबहादुर तामाङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल बर्दिवासका श्री प्रमिल अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिलिफ नेपाल सिन्धुलीका अध्यक्ष श्री दुर्गाराज पौडेलज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लु त बाबु अगाडि जाउँ।
त्यसै गरी विशिष्ट अतिथिका रूपमा शीर्ष नेपाल सिन्धुलीका श्री उपाध्यक्ष श्री कृष्ण हरि थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा वर्ल्ड भिजन इन्टरनेसनल नेपालका धन बहादुर लामा सरलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।